ज्यादा बेलुका खाएका भाँडा जुठेलमा राखेर भोलि बिहानै उठेर पूजा गर्ने बेलामा त्यो भाँडा मस्काउन लागेका हुन्छन् बिचरा। बडा दुःख हो। जुन घरमा भाँडा जुठो रहन्छ भने त्यो घरमा दरिद्रताले कहिल्यै पनि छोड्दैन, लक्ष्मीको बास कहिले आउँदैन। चुलामा लक्ष्मी देवी बस्नुहुन्छ, माता लक्ष्मीको बास हुन्छ चुलामा, अन्नपूर्ण माताको बास हुन्छ जुन चुलामा। चामल भनेको स्वयं भगवानको स्वरूप हो, अन्न भनेको अन्न ब्रह्म, अन्न नै ब्रह्म हो। खाएका जुठा भाँडाहरूलाई लगेर जुठाल्नामा नराख्नु, घरमा दुःख दरिद्रताले कहिले पनि छोड्दैन। सपना नराम्रो देख्ने, अलक्षिण लाग्ने, सह नबस्ने। अनि बिहानै भगवानका पात्रलाई सफा गरेर सर्वोपरि सबैभन्दा पहिले भगवानको पूजा गर्नु, आराधना गर्नु। अनि बेलुका लगाएर सुतेका कपडाले बिहान मठ मन्दिरमा चुलामा प्रवेश नगर्नु, किनकि सुतिसकेपछि शयन गरेका कपडाहरू मैला हुन्छन्, बाहिर जाइन्छ, दिसा पिसाब गरिन्छ आदि इत्यादि, टोइलेटभित्र पसिन्छ, त्यो कपडा लगाएर मठ मन्दिरमा नपस्नु। दिनभरि काम गरेर पसिनाले भिजेका कपडाहरू लगाएर बेलुका मन्दिरमा नपस्नु, त्यसलाई चेन्ज गर्नु। एउटा घरको सदस्य मानेर पूजा गर्नु। कपिल देवले धेरै भन्नुभएको छ, तर त्यो त म तपाईँलाई भन्दिनँ। अनि आमाको गर्भमा हामीले धेरै कसम खाएर आएका छौँ ईश्वरसित। कपिल भगवान भन्नुहुन्छ, आमा जब जीव आमाको गर्भमा रहन्छ नि 100 वर्षसम्म गरेको अपराध सबै आँखामा टलटली आउँछ। 100 वर्षसम्म गरेको अपराध आँखामा आउँछ, झलललल बल्छ आँखामा आएर। आमाको गर्भमा हुँदा हामी डराएर थर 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 काम्छौँ, राम राम राम, कत्रो पापको भकारीलाई भरेर मैले राखेको रहेछ, यो पापलाई कसरी सक्नु हे ईश्वर भनेर आमाको गर्भमा ईश्वरलाई दिनरात पुकारा गर्दा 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 भगवानले प्रसूति नाम गरेको वायुले ठेल दिनुहुन्छ। आमाको गर्भमा हामीले कसम खाएका हुन्छौँ। एउटा भजन पनि छ नि, आमाको गर्भमा खाई कसम धरतीमा आएथ्यौँ। यो भजन हामीले अहिले सायद मिलो भने सुन्छौँ पनि कलाकारको मुखबाट, किनकि आज हामीले निधारमा तिलक लगाउँदैछौँ, गलामा तुलसी माला लाउँदैछौँ, भगवानको भजन गर्दैछौँ, पुराण लाउँदैछौँ, मठ मन्दिर बनाउँदैछौँ। हिजै आमाको गर्भमा हे ईश्वर हामी गएर तपाईँको भक्ति गर्नेछौँ, तपाईँको सेवा गर्नेछौँ, तपाईँको दर्शन गर्नेछौँ, परोपकार गर्नेछौँ, पुराण लगाउनेछौँ, भक्ति गर्नेछौँ भनेर आमाकै गर्भमा हामीले यो पहिले नै निर्णय गरिसकेको छ। यो कुरो तपाईँले गरुड पुराण पढेर हेर्नुहोस्, अन्य शास्त्र पढेर हेर्नुहोस्, भागवतमा यही जहाँ कपिल देवको प्रसङ्ग पढेर हेर्नुहोस्।